काठमाडौँको यात्राले दा के सिकायो?
कसरी बाँच्ने भन्ने सिकायो, होइन? बाँच्नलाई के गर्नुपर्छ भन्ने सिकायो। सङ्घर्ष के हो, परिवार के हो, परिवारको माया के हो, दुःख के हो, होइन? अनि हुनेले नहुनेलाई गर्ने व्यवहार के हो, होइन? अनि हामी काठमाडौँमा आएर सुरुमा एउटा कोठा लिएर बस्दाखेरि चाहिँ अनि त्यो त्यहाँ हुने व्यवहार के हो भनेर पनि जान्ने हो, होइन? गाउँमा जस्तो हुन्छ नि त, हरेक कुराहरू सुख दुःख साट्ने ठाउँ होइन रहेछ सहर, होइन? त्यहाँ त अब जब ढोकाबाट बाहिर निस्किएपछि अभावै अभाव हुन्छ क्या। अनि फेरि त दिनभरिको अभावसँग जुधेर आयो, अनि ढोकाबाट भित्र छिर्दा फेरि कोठाभित्रको अभाव फेरि छुट्टै थियो, होइन? त्यो हरेक दुःख सुखहरू चिनायो काठमाडौँले। आफन्त को हो पनि चिनायो, पराई को हो पनि चिनायो, सङ्घर्ष के हो भन्ने पनि चिनायो, परिवार को हो, परिवारभन्दा बाहिरको मान्छे को हो भन्ने सबै चिज चाहिँ काठमाडौँले सिकायो।